Corona virus, corona virus, corona virus. यति बेला हर तरफ कोरोना भाइरसको नाम सुनिरहनु भएको छ तपाईहरुले र दिनहुँ हजारौं किसिमका भिडियोहरू तथा हजारौं किसिमका न्युजहरू तपाईले देख्न सक्नुहुनेछ। सोसल मिडिया भयो अथवा कुनै पनि किसिमका टेलिभिजनहरूमा हरेक ठाउँमा यति बेला मात्रै कोरोना भाइरसको ट्रेन्ड चलिरहेको देख्न सक्नुहुनेछ। आज यस भिडियोमा मैले यसै सम्बन्धी केही कुरा गर्न गइरहेको छु तपाईहरू समक्ष। तपाईले थुप्रै भिडियोहरू हेरिसक्नुभयो होला। आजको यो छोटो भिडियो पनि पुरा हेर्नुहोला एकपटक, त्यसबाट तपाईले यस भाइरस सम्बन्धी केही एकदमै महत्त्वपूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। नमस्ते साथीहरू, म हुँ तिल प्रसाद बस्याल र तपाईहरूलाई स्वागत गर्दछु टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा। हाम्रो यस युट्युब च्यानलको टपिक चाहिँ अलिकति फरक रहे पनि यस भाइरस सम्बन्धी एउटा सानो अपडेट मैले चाहिँ तपाईहरूलाई दिन गइरहेको छु। आजसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल बटन चाहिँ दबाउन नभुल्नुहोला। वास्तवमा कोरोना भाइरसको सुरुवात भएको थियो चाइनाबाट र आज वर्ल्डमा लगभग 60 भन्दा धेरै कन्ट्रीहरूमा चाहिँ यसको सङ्क्रमण चाहिँ हामीले देखिसकेका छौँ। विभिन्न कन्ट्रीहरूमा चाहिँ कुनै कन्ट्रीमा चाहिँ थोरै रहेको छ भने कुनै कन्ट्रीमा चाहिँ धेरै रहेको छ, जसको चाहिँ डाटा तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। कुन कुन कन्ट्रीमा के कति रहेको छ भनेर चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ। यसै गरी यति बेला चाहिँ यो भाइरस यतिसम्म ट्रेन्डिङ भएको छ हर चिजमा, फेसबुकदेखि सोसल मिडियाहरू सम्पूर्ण युट्युबहरूमा त भने कुरा नै छोडिदिनुहोस्। यति बेला हर युट्युबरको लागि चाहिँ एउटा एकदमै भाइरल टपिक मिलेको छ। हरेक युट्युबरहरूले मात्र टपिक एउटा प्रेसर नै सिर्फ कोरोना भाइरसलाई लिएर नै उहाँहरूले भिडियो बनाउने गर्नुभएको छ। कमाउने बाटो त एकदमै राम्रो भएको थियो युट्युबर साथीहरूको लागि, तर के गर्नु, युट्युबले चाहिँ यसलाई रोक लगाइदिएको छ र युट्युबमा कोरोना भाइरस टपिक सम्बन्धी कुनै पनि भिडियो बनाएमा चाहिँ यसमा चाहिँ मोनिटाइजेसन चाहिँ डिसेबल गरिदिएको छ र कोरोना भाइरस सम्बन्धी कुनै पनि किसिमका भिडियोहरू बनाएर कोही पनि साथीहरूले कमाउन सक्नु हुँदैन र केही चाहिँ युट्युबर साथीहरू यसमा अलिकति कम पनि भएको देख्न सकिन्छ। र तपाईँले विभिन्न किसिमका वेबसाइटहरू देख्न सक्नुहुनेछ जहाँ चाहिँ तपाईँले विभिन्न किसिमका यस कोरोना भाइरस सम्बन्धी यसका एन्टिडोट तथा यसका औषधिहरू चाहिँ तपाईँले उपलब्ध छन्। यतिमा चाहिँ तपाईँले यो औषधि किन्न सक्नुहुनेछ। यसबाट चाहिँ तपाईँलाई कुनै पनि किसिमका प्रब्लमहरू हुने छैन। तपाईँले यसलाई युज गरेको खण्डमा चाहिँ तपाईँलाई कोरोना भाइरसको सङ्क्रमण हुने छैन। जस्तै विभिन्न किसिमका ओइलहरूदेखि लिएर थुप्रै थुप्रै किसिमका चिजहरू चाहिँ अनलाइनमा चाहिँ हामीले देख्न सकिन्छ, जुन चाहिँ हामीले पर्चेस गरेर चाहिँ हामी त्यसबाट बच्न सक्नेछौँ भनेर चाहिँ गलत किसिमका कुराहरू चाहिँ फैलिरहेको चाहिँ हामीहरू चाहिँ देख्न सकिन्छ यति बेला विभिन्न किसिमका वेबसाइटहरूमा, जुन चाहिँ कुरा 100% नै गलत रहेको छ, 100% झुटो रहेको छ। यस्ता कुराहरूमा चाहिँ तपाईँले विश्वास नगर्नुहोला र कोरोना भाइरसलाई चाहिँ यति धेरै ट्रेन्डमा चाहिँ नमान्नुहोला। किन भन्दा हो यो एउटा रोग हो, एउटा सङ्क्रमण हो र एकदमै तेजी, एकदमै फास्ट रूपमा चाहिँ यो फैलिएको छ। तर पनि सिर्फ यसैलाई मात्रै चाहिँ टपिक चाहिँ नबनाउनु होला। कुनै पनि साथीहरूले मात्र पहिला चाहिँ युट्युबमा अथवा अन्य कुनै पनि किसिमकाहरूमा रहेका, कुनै पनि ठाउँमा चाहिँ रहेका अन्य थुप्रै किसिमका ट्रेन्डिङ टपिकहरू चाहिँ सम्पूर्ण किसिमको हटेर चाहिँ यति बेला टपिक नै कोरोना भाइरस बनेको छ। यो कुरामा चाहिँ अलिकति कम गर्नु होला। र दोस्रो कुरा रहेको छ जुन चाहिँ यस भाइरसबाट चाहिँ बच्नको लागि चाहिँ मास्कहरू पाइएका छन् विभिन्न किसिमका मार्केटमा। थुप्रै किसिमका मास्कहरू चाहिँ यति बेला हामीले देख्न सकिन्छ मार्केटमा, जुन चाहिँ एकदमै महँगो मूल्यमा चाहिँ बिक्री भइरहेका छन्। यो मास्क युज गरेको खण्डमा चाहिँ हामीलाई कोरोना भाइरस सम्बन्धी कुनै पनि किसिमका सङ्क्रमणहरू हुने छैनन् भनेर यस्ता गलत कुराहरू चाहिँ थुप्रै देख्न सकिनेछन्। यस्ता कुराहरूबाट चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ अलिकति बच्नुहोला र कुनै पनि किसिमका वर्ल्डमा कुनै पनि कन्ट्रीको कुनै पनि डक्टरले चाहिँ आजसम्म यस भाइरस सम्बन्धी कुनै किसिम रोक्नको लागि कुनै पनि किसिमका एन्टिडोट तथा औषधिहरू बनाउन सकेका छैनन् र डक्टरहरूले चाहिँ पूर्ण रूपमा चाहिँ यो कुरालाई क्लियर गरिसकेका छन्। कोरोना भाइरसबाट चाहिँ तपाईँले मास्क लगाएर अथवा मास्क युज गर्दामा चाहिँ यो भाइरसलाई चाहिँ रोक्न सक्ने कुनै पनि किसिमका यो भाइरसबाट रोकथाम पाउन सक्ने कुनै पनि चान्स रहेको छैन भन्ने कुरा चाहिँ कन्फर्म गरिसकेका छन्। तसर्थ साथीहरू, तपाईँहरू पनि यस्ता विभिन्न किसिमका गलत कुराहरूमा चाहिँ विश्वास गर्न छोडिदिनुहोस् र चाहिँ आफूले यस्ता हजारौँ किसिमका आउने चाहिँ गलत न्युजहरूलाई चाहिँ आधार मानेर चाहिँ यस्तो भयो रे, यो हो रे र यस्तो गर्नुपर्छ अरे भन्ने कुरामा चाहिँ लाग्न छोडिदिनुहोस्। यो भाइरसको बारेमा थुप्रै किसिमका अन्य थुप्रै कन्ट्रीहरूमा चाहिँ यस भाइरसलाई रोक्नको लागि थुप्रै किसिमका कुराहरू भइरहेका छन्। वैज्ञानिकहरूदेखि डाक्टरहरू लिएर चाहिँ यसको लागि चाहिँ थुप्रै कामहरू गरिरहेका छन् यसलाई रोक्नको लागि। आशा छ छिटै नै यस रोगबाट चाहिँ छुटकारा पाउनेछ यस वर्ल्डले भन्ने आशा गरिन्छ।
र साथीहरू, आजको यो भिडियो छोटो तर तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ भनेर चाहिँ तपाईहरु सम्बन्धी चाहिँ यो सानो एउटा अपडेट दिएको छु। साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। र साथीहरू, भिडियोलाई सेयर गरेर चाहिँ अन्य साथीहरू समक्ष पनि पुर्याउनु होला। भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। च्यानल सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर बेल बटन चाहिँ दबाउनुहोस्। र पुनः पुनः अर्को दिन कुनै कुनै किसिमका विभिन्न किसिमका यस्ता अपडेटहरू तपाईको लागि लिएर आउने नै छु। आजको लागि भने तपाईहरु समक्षबाट बिदा हुन्छु साथीहरू। जय नेपाल।